बगेर गइरहेको छ हेर्नुहोस्, यहाँ तल देखिरहनु भएको छ तपाईँले।
अँ,
तर हामी यहाँकै छेउमा बस्ने, यत्रो हिमनदी बगेर आएको तपाईँको नदीको छेउको किनारमा बस्ने हामी तपाईँको धराने पानीको काकाकुलमा छौँ हेर्नुहोस्।
हजुर।
यो दुःख लाग्दो कुरा हो, तर यसमा दुःख मात्रै होइन, तपाईँको चाहिँ नि हामीले के पनि जस्तो लाग्छ भने हामी सुनको कचौरामा चाहिँ तपाईँको भिख माग्ने भिखारी जस्तै भएको छौँ हेर्नुहोस्।
अँ।
कारण के छ भन्दाखेरि चाहिँ यत्रो सम्भावना, यत्रो ठुल्ठुलो चिज सबै हुँदाखेरि हामी किन पानी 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 भन्दै बस्यौँ भन्दाखेरि चाहिँ पहिला नम्बर वानमा त हामी पहिला नम्बर वानमा के भयो भन्दाखेरि जहिले पनि।
जनशक्ति अनलाइन मिडियामा हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम समीर तामाङ, स्वतन्त्र नागरिक समाजका अध्यक्ष।
हजुर।
अनि हाम्रो जति पनि यो अभियानहरू सञ्चालन भइरहेछ यो स्वतन्त्र नागरिक समाजकै अगुवाईमा भइरहेछ अहिले।
यो हजुर। अहिले चाहिँ हामी यहाँ के को लागि आएको छौँ त? यो विषयमा अलिकति विस्तृत जानकारी
यो चाहिँ अब हजुरले यत्रो मान्छे देखिहाल्नु भयो होला होइन।
हजुर।
यो खास के छ भन्दा हामीलाई धरानको पानी, खाने पानीको एकदम ठुलो समस्या छ। यो संसारभरि नेपालीहरूलाई सबैलाई थाहा भइसकेको छ।
हजुर।
यसो हेर्दाखेरि घरिघरि मन पनि कस्तो लाग्छ भने नि, यहाँ तलतिर हेर्नुहोस् न है, अथाह नदी, हिम नदी बगेर गइरहेको छ हेर्नुहोस्, यहाँ तल देखिरहनु भएको छ तपाईँले।
हजुर। अँ,
तर हामी यहाँकै छेउमा बस्ने, यत्रो हिमनदी बगेर आएको तपाईँको नदीको छेउको किनारमा बस्ने हामी तपाईँको धराने पानीको काकाकुलमा छौँ हेर्नुहोस्।
हजुर।
यो दुःख लाग्दो कुरा हो, तर यसमा दुःख मात्रै होइन, तपाईँको चाहिँ नि हामीले के पनि जस्तो लाग्छ भने हामी सुनको कचौरामा चाहिँ तपाईँको भिख माग्ने भिखारी जस्तै भएको छौँ हेर्नुहोस्।
अँ,
कारण के छ भन्दाखेरि चाहिँ यत्रो सम्भावना, यत्रो ठुल्ठुलो चिज सबै हुँदाखेरि हामी किन पानी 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 भन्दै बस्यौँ भन्दाखेरि चाहिँ पहिला नम्बर वानमा त हामी पहिला नम्बर वानमा के भयो भन्दाखेरि जहिले पनि अरूको आशा हेर्ने बानी बस्यो क्या। त्यही भएर हामीले श्रमदान हामीहरू गर्ने छन्, हेर्दिनँ म अरूको आश बन्दिनँ म जिउँदो लास भनेर हामीले भनिरहेको छौँ नि। यसको मतलब के भन्दाखेरि अब आशा हेर्ने होइन, सरकारले दिएन भनेर अब के हामी सधैँभरि के अब यतिकै बस्ने कुरो त आएन नि त। त्यस कारणले गर्दाखेरि हामीले के गरिरहेछौँ भन्दाखेरि यो कोसीको पानी यी हुँदा हुँदै पनि हामीले यता कोकाबाट पानी यसरी घुमाएर हामीले चाहिँ अब हामीसँग बजेट त्यो खालको छ होइन कि तपाईँको यो अन्डर ग्राभिटी भन्छ होइन, गुरुत्वाकर्षणको बलकै आधारमा हामीले पानी लाने अभियान गरिरहेका छौँ, जुन काम तपाईँको पहिलो कोकाको हामीहरू पहिलो सफल भएका छौँ होइन।
अँ।
र त्यही रुटमा त्यही सेम तरिकाले हामीलाई चाहिँ सजिलो भएको छ। दोस्रो पाइपलाइन हामीले त्यस्तै पाइपलाइन फेरि विस्तार गरिरहेका छौँ, यानि कि आउने दिनमा त्यो चाहिँ तपाईँको हिउँदै बर्खै पानी आइराख्ने हो। यो चाहिँ फेरि यसलाई बिचमा काटेन, कसैले टुटफुट गरिदिएन भनेदेखि त्यो पानी डिस्टर्ब हुँदैन, अनि यहाँ मिसिन पनि चलाइराख्नु पर्दैन किनभने यो बगेर आउने पानी हो। त्यो भएर चाहिँ हामीले यो पानीको लागि भनेर दोस्रो अभियान सञ्चालन गरेका छौँ, जसको नेतृत्व
अहिले कतिको सङ्ख्यामा चाहिँ श्रमदाताहरू आउनु भएको छ त यहाँनिर?
होइन। श्रमदाताहरू त 3-4 हजार 5 हजारै आउनुहुन्छ कहिलेकाहीँ त होइन। अब यो टाढो टाढो हुँदै गएपछि धेरैजना आउनुहुन्छ, सहयोग गर्नुहुन्छ सबैजना।
हजुर।
फेरि त्यति मात्रै होइन, श्रमदाताहरूमा सहयोग त छँदैछ, देश विदेशबाट सहयोग पनि हामीलाई गरेका छन् होइन।
हजुर।
उहाँहरूको सहयोगकै कारणले गर्दाखेरि हामीले गरेको। पोहोर पनि पहिला नि हामीले एबभ 7 करोड भनेको त लगानी पैसा मात्रै त्यति खर्च भएको भने चाहिँ श्रमदान गरेको त हामीले हिसाब किताबै गरेका छैनौँ।
हजुर।
भन्नु खोजेको यो पानीको पाइप चाहिँ पहिला 40 करोडमा डिपिआर गरेको रहेछ क्या पहिला यो पानी ल्याउने भनेर।
अँ, हजुर।
तर अहिले हामीले त्यो तपाईँको के अरे हामीले सरकारी बजेट बिना होइन, तपाईँको जनताकै हाम्रो चाहिँ नि सहयोगमा जुटेर श्रमदानबाट हामीले यो पानी 43 किलोमिटर टाढोबाट हामीले पानी ल्याउन सफल भयौँ।
हजुर।
यति मात्रै होइन, वर्ल्ड रेकर्ड राखेको छ यसले है। 98 दिनमा 43 किलोमिटरबाट पाइप ल्याएर चाहिँ पानी ल्याउन सफल भएको यो पहिलो रेकर्ड हो।
हजुर।
अहिले हामीले त्यही पाइपलाइन त्यही रुटमा फेरि दोस्रो पाइप विस्तार गर्दैछौँ क्या अहिले चाहिँ, सजिलो छिटो होस् भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो दोस्रो पानीले हाम्रो धरान 17 तल फोकलेन लगायत तपाईँको होइन, तपाईँको त्यस ठाउँमा चाहिँ जुन ठाउँमा पानीहरू अभाव छ त्यो ठाउँमा हामी पानीहरू परिपूर्ति गरेर आउने दिनमा चाहिँ जनताले चाहिँ सुख पाउन्, पानीको अभावलाई चाहिँ झेल्न नपरोस् भन्ने हिसाबले हामी काम गरिरहेका छौँ।
हजुर। आज चाहिँ यहाँ जुन श्रम गर्न जानुभएको छ, आजको मुख्य एजेन्डा, आजको मुख्य श्रम गर्ने ठाउँ चाहिँ कहाँनिर हो र के हो?
होइन, यही एरिया हाम्रो लोकेसन मेन हो। यहाँबाट तल यो जुन तल छ नि यसरी बेल्ट तरिकाले जान्छ क्या, यो परबाट यसरी घुम्दै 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 आएको यो पानी। अनि हाम्रो के छ भन्दाखेरि त्यो कतिको लेभलमा हाम्रो पाइप विस्तार गर्ने भनेर पहिलाकै पाइपलाइन छ, त्यही पाइपलाइन सँगसँगै जोडी बाँधेर लाँदैछौँ क्या त्यसलाई।
हजुर।
त्यो तरिकाले हाम्रो यो अभियान चलिरहेको छ।
यो विषयमा तपाईँले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फाइनल्ली तपाईँहरूलाई थाहा पाउनु मैले यो एउटा सानो तपाईँहरूलाई देखाएँ, किन भन्दाखेरि यो जरुरत पनि थियो नि त। अब यति साह्रो यो हाम्रो एउटा परिस्थिति छ, तपाईँहरूले देख्नु भएको छ। यो विश्वभरि नै हामीलाई यो दुःखको स्थितिमा पुऱ्याएको छ साथीहरू, यथार्थ यही हो है। यहाँबाट हेऱ्यो भने नदी बगिरहेछ हगि, अनि हामी भने तपाईँको चाहिँ नि आफ्नै देशको पानी खान नपाएर कुदिरहेका छौँ। जानुभयो तल, तल पुगिसक्नुभयो। र अहिले यसरी हामी अब जाँदैछौँ साथीहरू, तलसम्म जाँदैछौँ। अब पानीको विस्तार त्यही छँदैछ, तपाईँले देखिहाल्नुभयो। र अब यो हिसाबले हामीहरू लाग्दै जाँदैछौँ र तपाईँले देखिहाल्नुभयो होइन। अब हामी यहाँबाट फर्केर जाँदैछौँ साथी, अब हिँड्दै हिँड्दै जाँदैछौँ। भिडियो तपाईँले थाहा पाइहाल्नुभयो, यही छ सन्देश, सबैजनालाई अनुरोध छ होइन। र अब यो कोकाको पानीलाई जति सक्दो विस्तार गर्न सक्यो त्यति राम्रो हुन्छ भन्ने मलाई लागेको छ र त्यो हिसाबले हामी लागिरहेका छौँ साथीहरू।
हाम्रो समीर सर डोरी बाँध्दै हुनुहुन्छ।
स्याट्टै यसरी बाँध्नु
डोरी बाँध्ने पनि तरिका हुन्छ यसको, यो फेरि सिपालुले मात्र यो यसरी नखुस्किने।
तरिका हुन्छ, स्याट स्याट्टै यो यसो गर्दा नि यसरी जाँदैन,
लु समीर सरले अर्को पनि
होइन हुन्छ, धेरै लामो भयो नि त। डोरी चाहिँ ल्याउँदै आउँ है सबैले। यो अलिकति खुस्क्यो भने हल्का यो गर्ने भइहाल्छ।
यसरी ल यहाँ बाँधिएको डोरी गइसक्यो।
5 जना आयो, कसले 5000 जना मान्छे आयो, 500।
लु यो सारौँ त,
सेकेन्ड लट चाहिने रहेछ है।
आउनुपर्छ।
तपाईँ सबै ज्ञान दाइ, ओ समीर आउँदैछ त्यहाँ, डोरी लगाएर सघाइदिनु।
जानु दाइ।
होइन, यहाँ बाँधिँदैछु हौ।
ल है हाम्रो कवि सरहरू ल हिँड्नुभयो ए।
ओके ल, गजब हुँदैछ है, गजब हुँदैछ सबैजना रमाइलो हुँदैछ होइन।
अलिक हाइट कम भयो जस्तो छ है, उहाँलाई हाइट बढ्ता भयो होइन, कोहीलाई छोटो कोहीलाई
हाइटै ब्यालेन्सै भएन क्या दाइ।
ब्यालेन्स भएन।
सिधाको सिधा पाइपलाइन छ है साथीहरू। भयो
हाम्रो समीर सर अगाडि आउनु भएको छ। स्लोली बट स्योरली है, स्लोली बट स्योरली। पछाडिकोले छोड्ने होइन है, पछाडिको छोड्ने होइन। पछाडि धेरैजनाले छोडेको जस्तो देख्दैछु। ए हेत्तेरी, पछाडि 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 खै थोरैजना मात्र हुनुहुन्छ पछाडि। समीर सर लड्नुभयो।
यहाँ कता गयो हाम्रो चेलीबेटीहरू?
पछाडिबाट आउनु, पछाडिबाट यता अगाडि आउनु। एकछिन बिस्तारै बिस्तारै बिस्तारै।
ओके, एकदम अप्ठ्यारो ठाउँमा आइपुगेको छ है।
तान्यो
आम्मामामा, पक्का यहाँबाट हऱ्यो नि त।
तान्यो
ए बिस्तार बिस्तार।
यो सबैभन्दा डेन्जर ठाउँमा आइपुगेको छ है,
तान्यो
किनभने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ त अनि
तान्यो तान्यो
यहाँबाट बाई चान्स लड्यो भने त है
तान्यो।
लड्यो भने गइयो।
तानो के भएको हौ, केमा अड्क्यो हौ?
यहाँ ब्रेक लागेछ।
हो र
तान्यो।
उचालेर
समीर सर तपाईँ माथिल्लोपट्टि छिर्नु।
पाइपले उस्काउँछ। ल ल खेलो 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 खेलो।
तान्यो तान्यो
आमामा के हो
तान्यो
ल तानो यता खेल्नु नि, के लाग्यो?
भयो।
तान्यो। ब्रेक लाग्यो डोरीमा, डोरी बाँधेकोमा ब्रेक लाग्यो। तान्यो, उचालो, तान्यो।
फेरि डोरीमा उयो लाग्यो। एकछिन एकछिन, होइन यो उचाल्नुपर्छ।
एकछिन है,
एकछिन एकछिन, ल ल ल
भयो
भयो। बिस्तारै है, उछिटाउँछ।
ठेल्यो।
ल।
फाइनल्ली हामी अब ब्याक हुँदैछौँ पाइप पुऱ्याएर। अन्तिम पाइपको पुऱ्याउँदाको
कठिनाइ त्यस्तै छ, थर्किँदाको भोक झन् त्यस्तै छ होइन।
भोक भन्दा पनि खुसी छौँ क्या, भोक त आफ्नो ठाउँमा छ, त्योभन्दा खुसी चाहिँ यस्तो ठाउँमा पाए पुर्यायो कि जहाँ कि त्यो
खुसी जति गले पनि।
खुसी लाग्छ मलाई, गर्नु वर्णन गरेर पनि कम हुन्छ र जति वर्णन
ल साथीहरूको सफलता नै ठुलो कुरो भने जस्तै।
यस्तो ठाउँमा हामीले पाइप बोकेर आयौँ, त्यो पनि पाँच पाँचजनाले।
राइट, त्यो 60 मुटु कतिको धड्किँदैछ सर? अब मुटुको आवाज ढक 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 है साथी हो। ल अब फर्किँदैछौँ साथीहरू। ल ओह्रालो थाम्दै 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 पाइप थाम्दै थाम्दै लाँदा समस्या, उकालो फेरि है दम बढ्ने गरेर उकालो है। आज हाम्रो कमला नानाले खाना खुवाउनु भएको छ। अत्यन्तै हिजोदेखि बिचरा उहाँ खटेको खटेकै हुनुहुन्छ। अब यहाँ कति लट अनि यहाँ अब अहिले अझ थप पकाउनु पर्ने पनि अवस्था। ए इस्कुस खोज कतिचोटि अरे? आम्मामा 10-15 पटक छ, 100 कति किलो चामलै मात्रै पकाइसक्यो बाफ्रे। ल है आजको यो भोकले मान्छे प्याक प्याक भइसकेको छ, खुवाइराख्नु भएको छ खाना। यहाँ भाँडा पनि माझेको माझेकै है। ल पानी एकदम फारो गर्नुपर्ने अवस्था भएकोले गर्दा ल अब होइन अहिले पाक्ने यो अब बेलुका बिहानसँगै हो कि अब। यहाँ थुप्रैजना खाना बाँकी छ, पाक्दैछ है सबैजना। यस्तो छ है साथी, खानाको स्तर चाहिँ यहाँ स्तर यहाँ पानी उम्लिँदैछ। भान्सै भयो हौ आज जेसुकै यहाँ होस्। लु यहाँनिर लगाइदिनु पऱ्यो। अलि यता ल्याउनुहोस् है, यो टाढो भयो भने पोखिँदो रहेछ, धेरै धेरै पस्किँदैछु नि त।
ला फेरि पकाउनु पर्ने रहेछ।
भात त पाक्दैछ त मजाले। आहा लु आम्मामा यता यहाँ लगाइदिएँ पहिला। ल ल यस्तो छ नि थपिदिन्छु नि यहाँ, अझै अलिक थप्छु है, अलिक थपिदिन्छु।
यहाँ अलि थपिदिनु, यहाँ पुरा गर्नु ल। मलाईसम्म चाहिँ भ्याउँछ क्यार है,
ल त्यति नै, अब अरू चाहिँ अलिक खाउँ ल, अहिले पुग्दैन क्या थप्नुलाई।
मलाईसम्म चाहिँ भ्याउँछ क्यार।
ल तपाईँलाई धन्यवाद छ। र आउने दिनमा यस्तै हो नेपालको विषयमा जान्नका लागि बुझ्नका लागि समीर तामाङ drastic vlog YouTube channel हेर्दै गर्नुहोला, अनुरोध पनि गर्न चाहन्छु भन्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त यो भिडियोबाट नमस्कार।